दर्शक महानुभावहरू, फेरि पनि स्वागत छ तपाईहरूलाई हाम्रो च्यानल युआर नेपालीमा। निरन्तर तपाईहरूमाझ हामीहरूले अपडेट दिइराखेका छौँ। दर्शक महानुभावहरू, देशमा तहस नहस पारेर नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूले बारम्बार फेरि दर्शक महानुभावहरू विज्ञप्ति निकालेर षड्यन्त्र सुरु गरिसकेका छन्। उता जेनजी पुस्ताहरूले दर्शक महानुभावहरू, जेनजी पुस्ताहरूले आफ्नो कसलाई लिडर बनाउने भन्नेमा दर्शक महानुभावहरू यति बेला लडाइँ चलिराखेको छ। त्यसैले पनि दर्शक महानुभावहरू यति बेला अब केपी शर्मा ओली कहाँ लुकेर बसेका छन् भन्ने पनि भेटिएको छ। जेनजी पुस्ता गएको बुझिएको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओली लगायत प्रचण्ड माधव कुमार नेपालहरू लुकेको ठाउँ भेटिएको छ। शेरबहादुर देउवाले त सात पुस्ताले पुग्ने गरी भेटिसकेका छन्। यता दर्शक महानुभावहरू, शासक अब कसलाई बनाउने अर्थात् देशको लिडरसिप कसलाई बनाउने भनेर दर्शक महानुभावहरू यति बेला लडाइँ चलिरहेको छ। हर्क सम्पाङले भाँजो हालेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहले दर्शक महानुभावहरू यति बेला सुशीला कार्कीलाई बनाउने भनेका छन्। उता जङ्गी अड्डामा दुर्गा प्रसाई र सुशीला कार्की गएको भन्ने खबर छ। आखिर किन दुर्गा प्रसाईलाई लगियो भनेर त्यसको विवाद पनि भएको छ। दर्शक महानुभावहरू, यसैबीच पहिलो दिन नरसंहार गरेपछि दोस्रो दिन विधिध्वंस आमन्त्रण गर्ने एउटा शासक लुकेर बसेको खुलासा भएको छ र त्यो शासकलाई जेनजी पुस्ताहरूले खोजिराखेको अवस्था छ। दर्शक महानुभावहरू, हो जेनजीहरूले भ्रष्टहरूलाई पछारेर बल आफ्नो कब्जामा लिएका छन्। त्यो बल बालिन लगायतको समूहलाई पास गरे। बालिन लगायतको समूहले त्यो बल राष्ट्रपतिलाई बुझाए। जेनजी र बालिन लगायतको समूहले त्यो बल राष्ट्रपति मार्फत फेरि नागरिक सरकार बनाएर जनतालाई पास दिन भनिरहेका छन्। तर दर्शक महानुभावहरू, शासक अर्थात् भ्रष्टाचारी, तस्करी र हत्यारा ओली यति बेला लुकेर बसिराखेको अवस्था छ। दर्शक महानुभावहरू, जेनजी पुस्ताले खोजिराखेका छन् कि अब राष्ट्रपति स्वीकार्नु संविधान र व्यवस्था स्वीकार्नु होइन र संविधानको छिद्रा छिद्री बनाएर खाएका धमिराहरू अहिले लुकेर फेसबुकमा संविधानको चिन्ता गर्दैछन्। ए नालायक हो, अब संविधान जोगाउने ठेक्का तिमीहरूले नलिऊ, जेनजीहरू सक्षम छन् भनेर दर्शक महानुभावहरू यति बेला आवाज उठिसकेको छ। त्यसैले पनि अब दर्शक महानुभावहरू जेनजीहरूले यी नालायक शासकहरूलाई पनि दर्शक महानुभावहरू अब नराम्रैसँग समातेर अब कहिले जिन्दगीमा देखा नपर्ने गरी दबाउने छन् भन्ने पक्का पक्कै पनि लागेको छ। दर्शक महानुभावहरू, यति बेला अब दलले बुढा र मध्यम उमेरका नेताहरू 5 वर्ष राजनीतिक कुलिङ पिरियडमा बसुन्, त्यसपछि अब पुनर्विचार गर्दा हुन्छ भन्ने आवाजहरू पनि उठिराखेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यति बेला जेनजी पुस्ताहरू झन झन आक्रोशित हुँदै गएका छन्। बिस्तारै दर्शक महानुभावहरू नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेसका नेताहरूले दर्शक महानुभावहरू जेनजी पुस्तालाई घुमौरो पारामा फकाइराखेका छन् र फेरि देश उनीहरूकै हातमा दिने प्रकारको अभिव्यक्तिहरू निकाल्न थालेका छन्। अब डर दर्शक महानुभावहरू 2 दिन थियो यिनीहरूलाई, 2 दिनपछि फेरि लागेको बानी कहाँ जान्छ र भने जसरी दर्शक महानुभावहरू यिनीहरू फेरि जुर्मुनाउन थालेका छन्। यिनीहरूलाई सकाप नपारेसम्म के साँच्चीकै नेपाल नबन्ने नै हो त? अब दर्शक महानुभावहरू लडाइँ अझै पनि लडामती, यस्तो संविधान उस्तो या वा भनेर दर्शक महानुभावहरू अझै विज्ञप्ति जारी गरेर बसिरहेका छन्। अन्तत अब यो वा त्यो बहानामा सबैलाई समेट्ने नाममा पुराना दललाई वार्तामा होस् वा सरकारमा सहभागी गर्ने भुल कुनै पनि हालतमा गर्नु हुँदैन। अहिले नेपाल प्रसव पीडामा छ, भौतिक रूपमा खरानी छ। सजीव दृष्टिले हेर्दा नेपालमा अहिले पीडा मात्र छ। यो नोक्सानीको भरपाई गर्न पुरै नयाँ ढङ्गले मात्र सम्भव छ। हो, यही संविधान तुरुन्त संशोधन गर्नुपर्दछ, तर प्रत्यक्ष कार्यकारी प्रमुख हुनु हुँदैन, किनकि आज जुन समुदाय नेपालभित्र प्रवेश गरेको छ यो समूहको बहुमत पुग्ने बित्तिकै नेपाल स्वतः भारतमा गाभिन सक्छ। असली नेपालले दर्शक महानुभावहरू यो सोच्न अनिवार्य रहेको बताइएको छ। हो दर्शक महानुभावहरू, पहिले पाठ सिक्नु पर्दछ। सिक्नुपर्ने पाठ भनेको एउटा खड्ग ओलीको सन्काहा प्रवृत्ति र अहंकारले मुलुक कसरी खरानी भयो भन्ने कुरा वर्षौंसम्म सबैले नेपालीहरूले मनन गर्नुपर्ने हुन्छ। त्यसैले पनि अब बन्ने नयाँ सरकारमा कुनै पनि पुरानो शक्तिका व्यक्ति संलग्न गर्नु हुँदैन। यो गम्भीर गल्ती हुनेछ। यदि पुरानी नेता सहभागी गराइने हो भने यति ठुलो नोक्सानीको कुन अर्थ? अब खरानीबाट नयाँ पालुवा पलाउनका लागि राजनीतिक शक्तिदेखि कर्मचारी तन्त्रसम्म सम्पूर्ण नयाँ मात्र हुनुपर्दछ। नयाँ संरचना र कर्मचारी प्रणाली नयाँ पद्धतिमा लैजानु पर्दछ। विकसित मुलुकबाट यो सिक्न पर्छ। यत्रो विधिवंश हुँदा अहिले पनि केही नेताहरूका विज्ञप्ति आउन थालेका छन्। यी लाज र नैतिक नभएका नेताहरूका कुरा सुन्न थालियो भने झन अर्को महाविपत्ति सुरु हुनेछ। यति महाविनाश हुँदा पनि अब सरकार प्रमुखदेखि वडा तहसम्म पुरै नयाँ व्यक्ति, नयाँ प्रणाली र नयाँ सेवा सुविधाको सुरुवात गर्न सकिएन भने देश अर्को अन्धकारमा प्रवेश गर्नेछ। जब खड्गप्रसाद ओली 2072 साल असोज 24 गते पहिलोपटक प्रधानमन्त्री भए, सुरुकै सातामा उनले महँगी बढाएका थिए। त्यो यति रफ्तारमा बढ्यो कि उनको कार्यकाल अवधिमा सामान्य एक बोरा चामलको मूल्य दोब्बर पुग्यो, तर उनले नाकाबन्दी आदि कारण देखाइदिए। भारतले नाकाबन्दी साउनबाट लगाएको थियो। त्यति बेला सुशील कोइराला प्रधानमन्त्री हुँदा महँगो बढेको थिएन। ओलीका वरिपरि वारपार यस्ता बिचौलिया थिए कि अहिले देश खरानी भएको क्षतिभन्दा कैयौँ गुणा बढी ती बिचौलियाहरूलाई नोक्सान पुर्याउन केपी शर्मा ओलीले सुविधा दिन्दथे। त्यसैले दर्शक महानुभावहरू, यो अपराधीलाई छाड्नु हुँदैन। दर्शक महानुभावहरू, यसैबीच यता जङ्गी अड्डा अगाडि तनाव भएको छ। सुशीला कार्कीलाई सरकार प्रमुख बनाउन नहुने भन्दै विरोध कतिपयले गरेका छन्। अन्तरिम सरकारको प्रमुख पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई बनाउन खोजिएको भन्दै केही युवाहरू विरोधमा उत्रिएका छन्। नेपाली सेनाको मुख्य जङ्गी अड्डा अगाडि पुगेका युवाहरूले कार्कीलाई सरकारको प्रमुख बनाउन नहुने भन्दै बताएका छन्। जेनजी आन्दोलनको माग कार्कीलाई सरकार प्रमुख बनाउनका लागि नभएको ती युवाहरूको भनाइरहेको छ। यसैबीच समाचार सङ्कलनका लागि त्यहाँ पुगेका भारतीय मिडियाहरू विरुद्ध पनि युवाहरूले आक्रोश व्यक्त गरेका छन्। उनीहरूले गो ब्याक इन्डिया भन्दै विरोध गरेका छन्। भारतीय मिडियाहरूलाई जङ्गी अड्डामा जान दिएको तर नेपाली मिडियाहरूलाई नदिएको भन्दै उनीहरूले नाराबाजी समेत गरेका छन्। सेनाले युवाहरूलाई त्यहाँबाट हटाउने प्रयास गरिरहेको छ। भ्रष्टाचार र सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्ध युवाहरूले गरेको प्रदर्शनमा 19 जनाको ज्यान गएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएका थिए। ती युवाहरूको माग अनुसार नै ताजा जनादेशका लागि अन्तरिम सरकार गठन प्रक्रिया अगाडि बढाइएको छ। अन्तरिम सरकारको नेतृत्वको लागि नेपाली सेनाको सामान्यमा राष्ट्रपति रामचन्द्र पौडेल र जेनजी युवा प्रतिनिधिहरूबीच आज निर्णायक छलफल हुँदैछ। त्यो निर्णायक छलफलमा दर्शक महानुभावहरू भाँजो हाल्ने कोसिस भइराखेको छ। जेनजीबाट प्रस्तावित पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भारतीय मिडिया न्युज 18सँगको कुराकानीमा अन्तरिम सरकार प्रमुख बन्न तयार रहेको बताइसकेका छन्। यता दर्शक महानुभावहरू युवाहरूभरि आक्रोशित भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व क्रिकेटर पारस खड्काले पनि दर्शक महानुभावहरू अब हामी समाधान हामी बीचमै भएको बताएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले समाधान हामी बीच नै भएको मौका र मौका नपाएर नदिने उल्लेख गरेका छन्। खड्काले बिहिबार सामाजिक सञ्जाल एक स्ट्याटस लेख्दै नयाँ र पुराना पुस्ताको सक्षम नेतृत्वले परिवर्तन ल्याउन सुधारिएको व्यवस्थाप्रति प्रतिबन्ध अनि जिम्मेवारी बोक्नुपर्ने भएकाले आफूहरूले जेनजी पुस्तालाई सहयोग गर्नुपर्ने पारस खड्काले बताएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसको सबैभन्दा नालायक भनेर चिनिने यही संविधानमा टेकेर अगाडि बढ्नुपर्छ भनेर नागरिक अधिकार खोसेको कसैलाई स्वीकार्य हुँदैन भन्दै अब दर्शक महानुभावहरू विज्ञप्ति नेपाली काङ्ग्रेसका महामन्त्रीले निकालिसकेका छन्। सैन्य सुरक्षासहित सुशीला कार्की र दुर्गा प्रसाई जङ्गी अड्डामा गएका हुन्। दर्शक महानुभावहरू, जेनजीले बाहिर प्रदर्शन गरिराखेका छन्। दर्शक महानुभावहरू, नेपालमा कुन स्थिति अब फेरि आउन सक्ने हो त्यो आकलनको स्थिति छैन। दर्शक महानुभावहरू, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई सेनाको टोलीले विशेष सुरक्षासहित जङ्गी अड्डा भद्रकाली पुर्याएको हो। अर्कातिर विवादित राजावादी दुर्गा प्रसाई पनि सैनिक सुरक्षासहित जङ्गी अड्डामा पुगेको छ। अहिले उनीहरू जङ्गी अड्डामा पसेपछि गेट बाहिर जेनजी र मिडियाकर्मीको ठूलो भिड लागेको छ। बुधबार 5 घण्टासम्म भएको जेनजीको भर्चुअल बैठकले सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्रीमा अगाडि सार्ने निर्णय गरेको थियो। तर काठमाडौँका मेयर बालेन्द्र शाह र धनरानका मेयर हर्क साम्पाङको पक्षमा पनि जङ्गी अड्डा बाहिर नाराबाजी भएको थियो। यद्यपि काठमाडौँमा मेयर बालेन्द्र शाह बालेनले सुशीलालाई समर्थन गरिसकेका छन्। अहिले जङ्गी अड्डा बाहिर जम्मा भएको भिडले चर्को नाराबाजी गरिरहेको छ। रिपोर्टिङका लागि आएका भारतीय मिडिया र नेपाली सञ्चारकर्मीहरूबीच भनाभन भएको छ। विवाद बढेपछि दर्शक महानुभावहरू अहिले सेनाले माइकिङ गरेर हटाउने काम गरिराखेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू? राष्ट्रपति राष्ट्रपति रामचन्द्र पौडेल र प्रधान सेनापति बीच पनि संवाद भएको छ। नयाँ नेपाल निर्माणको अनुरूप दर्शक महानुभावहरू देश बनाउनु पर्ने स्थिति देखिएको छ, तर यति बेला आफा आफै कराएर लडेर हुने स्थिति केही छैन। सबैभन्दा ठुलो शासकको भ्रष्टाचारी र तस्करी ओलीलाई दर्शक महानुभावहरू अझै पनि उसलाई सुरक्षा दिएको छ, तर त्यो सुरक्षा दिनु हुँदैन। नयाँ नेपाल निर्माणको अनुरूपको अवसरमा दर्शक महानुभावहरू जानुपर्ने हुन्छ। जेनजीहरूले भ्रष्टहरूलाई पछारेर बल आफ्नो कब्जामा लिए, त्यो बल बालेन लगायतको समूहले पास गरेका छन्, तर पनि अझै दर्शक महानुभावहरू तिक्रम गर्ने कुरा भइरहेको छ। राष्ट्रिय सहमतिको सरकार गठन गर्न जेनजी आन्दोलनकारी र सबै राजनीतिक दलहरूसँग संवाद हुनुपर्ने भन्दै भट्टाभट पार्टीका भरौटे नेताहरूले दर्शक महानुभावहरू विज्ञप्ति निकालेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। देशको आन्तरिक राजनीतिको आन्तरिक कुरामा दर्शक महानुभावहरू भारतीय मिडियाहरूले यति बेला भन्नु नभन्नु भनेका छन्। त्यसैले तपाईँहरूले दर्शक महानुभावहरू यसबारे के सल्लाह र सुझाव दिन चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।